So hello and नमस्ते everyone, hope you guys are fine. So म धेरै दिनपछि अब भोइसको साथ आइसकेको छु। सो यस गाइज, के सिकाउनु गइरहेको छु भने बाउन्स टेक्स्ट इफेक्ट सिकाउनु गइरहेको छु। इन्ट्रोमा देखिसक्नु होला। सो धेरै ढिला नगरिकन अगाडि बढौँ। सो मैले चाहिँ यहाँ टेक्स्ट लिइसकेँ अनि यो फन्ट पनि क्याभियर ड्रिम्स हो। सो यस गाइज, हामीले चाहिँ अब के गर्ने भन्दा यसमा चाहिँ एउटा इफेक्ट थप्ने सुरुमा टेक्स्ट स्पेसिङ। सो यसको चाहिँ लेटर स्पेसिङ चाहिँ 8मा लगिदिने। यस 8मा नि भयो होइन। सो अब चाहिँ यसलाई के गर्ने भन्दा डुप्लिकेट गरिदिने के। हाम्रो यहाँ विज्ञानमा कतिवटा लेटर छ, वर्ड छ, 6वटा छ होइन। अनि डुप्लिकेट गरिदिने, 1 2 3 4 5 6, छचोटि भयो होइन। सो चाहिँ अब के गर्ने भने यसलाई छुट्टै छुट्टै गरिदिने क्या। लाइक यसरी यो बी यहाँ छ भने बीलाई यसरी लगिदिने, यसरी नै अरू गर्ने, यसलाई यसरी यसरी अरू गर्दै जाने, बिस्तारै बिस्तारै, धेरै चाँडो गर्नु पर्दैन, बिस्तारै गर्नुपर्छ अनि मजा आउँछ। Like this you have to do. ल एनमा नि गरियो, यो यति भयो होइन। यति भएपछि चाहिँ यसको छ नि यो बिगेनवाला, यो चाहिँ डिलिट हालिदिने। लाइक यिनीहरू छुट्टै छुट्टैवाला मात्र राख्ने क्या, यो अर्डर वाइज राख्नुपर्छ। फेरि BIGYN order wise छ नि त यसरी। अब चाहिँ यसपछि के गर्ने भयो भने त मुभ एन्ड ट्रान्सफर्ममा जाने अनि हामीले चाहिँ अब ध्यान दिएर हेर्नुपर्छ। सो हेर्दा हुन्छ है। सो फर्स्ट की फ्रेम एड गर्ने, यसलाई चाहिँ लास्टमा धकेल्ने, अनि अर्को की फ्रेम चाहिँ यहाँ राख्ने, अनि यसलाई चाहिँ 0 लगिदिने। 0 लग्यो भने चाहिँ यो क्र्यास हुन्छ, तर मैले 0 लगेन है। यस्तो गर्ने। यसको ग्राफ चाहिँ यस्तो हुन्छ है, यही हो। यसलाई चाहिँ कपी गर्ने, अरू मान्छे चाहिन्छ। अनि यसपछि रोटेटिङ गर्ने, त्यस्तै गर्ने, एउटा की फ्रेम एड गर्ने, यसलाई लास्टमा धकेलिदिने, एउटा चाहिँ यहाँ राख्ने, अनि यसलाई चाहिँ -90 डिग्री। अनि यस्तो ग्राफ पनि सेम हुन्छ दिस. अब यसपछि यसको काम है, मुभ कीको काम, मुभ लेयरको काम। एउटा की फ्रेम एड गर्ने, यसलाई पनि लास्टमा धकेलिदिने, एउटा की फ्रेम एड गर्ने, यसलाई चाहिँ हल्का तल लगिदिने कि, धेरै तल नै होइन, यत्तिको तल। अनि यसलाई चाहिँ पेस्ट गर्ने, ल हेरौँ है, ल यस्तो भयो होइन त। सो यसरी नै सबमा सेम स्टेप युज गर्ने क्या। लाइक अब म बोल्दैन होइन, म गर्छु मात्र, सुरुमा गर्दै आइसकेँ नि त। यसमा पनि त्यही गर्ने, यसलाई चाहिँ यता धकेलिदिने, यसलाई यता 0 गऱ्यो भने चाहिँ मेरो क्र्यास हुन्छ क्या होइन। यो यसलाई 0मै लग्यो नि, त्यसैले मैले 1 ऊ क्र्यास भयो नि त। यस्तो हुन्छ भन्थ्यो कि क्र्यास हुन्छ खै किन हो किन, मेरो मात्र हो कि तिम्रो पनि हुन्छ, हुन्छ भने नगर्दा हुन्छ है। ल 6सम्म लगेँ। सो ग्राफ चाहिँ त्यो सेम हो, यही हुन्छ ग्राफ। कपी गऱ्यो अनि रोटेटिङ गर्ने सेम सेम गर्ने हो क्या सबमा है। म सबमा गर्छु अनि अर्को स्टेपमा अगाडि बढ्छु। सो यस्तै गर्दै जाने सब स्टेपमा, सबमा गर्दै जाने हो। मैले केही नै फरक गरेको छैन। सो हेऱ्यो भने मजाले बुझिन्छ है। ग्राफ चाहिँ सेम हुन्छ। मैले एउटामा भनिदिइसकेँ, त्यही भएर बुझिन्छ जस्तो लाग्यो। मैले सबमा नभनेकै, सबमा गर्दा गर्दा ए आमा तल आइज न, खै।
सम्म भयो है। ओहो अझै रहेछ त, दुईवटा छ। अनि त्यसपछि अर्को स्टेपतिर लागिन्छ हामी। 2% गर्छु। ओहो हो, मैले जे जे गरेको छु त्यही गर्ने है, मजाले मजासँग। ओहो अब नोटिफिकेसन मात्र आउँछ क्या। अब वाइफाई बिना गऱ्यो भने चाहिँ अब हुँदैन है, हुँदैन मतलब त्यो खोलिन्न क्या, गाह्रो छ। ल सब भयो। अब यो वाइफाई बिना गरेको क्र्यास भएको भए भएको थियो क्या, लाइक क्र्यास मतलब त्यो इरोर आएकै भइरहेको थियो। अनि अब वाइफाईसँगै गरे हो, केही छैन। स्क्रिन देख्यो त भइहाल्यो नि होइन, त्यो नोटिफिकेसनले केही गर्दैन। ल सब भयो। यसको जुमवाला भयो है, जुमवाला नभएको यो नभए रहेछ, रोटेट नभए रहेछ। सब ध्यान दिएर गर्ने। रोटेट तिनटै की फ्रेम युज गर्ने हो क्या, तिनटैको मुभ, रोटेट अनि जुम इन जुम आउटकै सब युज गर्ने हो। सो राम्रोसँग हेऱ्यो भने बुझिन्छ। कर्भ चाहिँ यही हुन्छ है। ए ल भयो नि त। यसको यहाँ के बिग्रियो क्या, मुभ की पनि नगरेर रहेछ, मैले किन नगरेर रहेछ। सो यसलाई चाहिँ हल्का तल गरिदिने, यसलाई यस्तो गर्ने, पेस्ट गरिदिने। ल अनि यिनीहरूलाई चाहिँ के गर्ने भन्दा हल्का अब लिरिक्स वाइज हुन्छ नि त त्यसमा त, त्यही भएर हल्का सारिदिने यसरी। लिरिक्समा बनाउनु मन छ भने त्यस्तै गर्ने होइन, यसरी सार्ने, लिरिक्स वाइज गर्ने हो नि त होइन, लाइक लेटर वाइज हुन्छ नि त लिरिक्सहरू यदि गर्न मन छ भने, लाइक बोलेकोमा नै गर्न मिल्छ, लाइक डाइलेगहरूमा। सो यसलाई चाहिँ यो तिन सबलाई चाहिँ लास्टसम्म उस गरिदिने। ओ सेट मैले के गरेँ यार, केही छैन। सो त्यही गाइज यस्तो गर्ने हो, राम्रोसँग हेऱ्यो भने बुझिन्छ। ल यति मात्र गरेर त हुँदैन। सो यसमा चाहिँ के गर्ने भन्दा सेभ हुन्छ नि, सेपलाई एड गर्ने, यसलाई चाहिँ फिल स्क्रिन गर्ने, हल्का चाहिँ यस्तो जुम गरिदिने, यसलाई चाहिँ यहीँसम्म धकालिदिने। सो के गर्ने भन्दा सेलेक्ट अल लेयर गर्ने, अनि यो छ नि यो सेकेन्डको group and masking, group and mask गऱ्यो। सो ग्रुप एन्ड मास्क गरेपछि चाहिँ के गर्ने भन्दा यसमा मुभ एन्ड ट्रान्सफर्ममा गएर जुम इफेक्टमा गएर होइन दुईवटा की फ्रेम युज गर्ने, एउटा चाहिँ यहाँ एउटा चाहिँ यहाँ, यसलाई चाहिँ जुम आउट गरिदिने, धेरै नै होइन यति गर्ने। ल यसको चाहिँ ग्राफ यस्तो हुन्छ, अलि भएन जस्तो लाग्यो, धेरै नै जुम आउट भयो जस्तो लाग्यो। ल यतिको। सो यसका चाहिँ यसलाई चाहिँ जुम इन गरिदिने, यहाँसम्म गरिदिनुहुन्छ। यस गाइस अब यसलाई चाहिँ के गर्ने, ब्लेन्डिङ एन्ड ओपेसिटीमा गएर दुईवटा की फ्रेम युज गर्ने, एउटा चाहिँ 100लाई अगाडि धकेलिदिने, अर्को चाहिँ 0 लगिदिने। सो यसको पनि ग्राफ सेभ हुन्छ, मैले कपी गर्नु बिर्सेछु क्या, एउटा चाहिँ यस्तो एउटा चाहिँ यस्तो है ग्राफ यस्तो। सो यस गाइस अब चाहिँ लास्ट इफेक्ट छ हाम्रो रेज इफेक्ट। रेज गर्ने, रेज गरेपछि लेन्थलाई छ नि 1.0, अब कति राख्दा आफूलाई मनपर्छ त्यस्तै राख्ने हो क्या। अनि इन्टेन्सिटी चाहिँ ल 1.2 है इन्टेन्सिटी। ल गाइस यही हो, ल यो गाइस होइन, यसलाई चाहिँ ब्लेन्डिङ एन्ड ओपेसिटीमा गएर हल्का घटाउन पनि मिल्छ, यत्तिको राख्दा पनि हुन्छ। यस गाइस, सो यही नै हो effect guys. Hope you enjoy it, hope you love it, hope you understand from this video. So thank you so much for 700 subscriber also. Don't forget to like, share and subscribe, and bye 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 bye.